तपाईँ यदि बिजनेस गर्दै हुनुहुन्छ अथवा गर्न लाग्नु भएको छ, तपाईँले अब आउने जुन यो जाडो याम छ नि, जाडो याममा तपाईँले चाहिँ कुन बिजनेस गर्दाखेरि, कुन सामानको बिजनेस गर्दाखेरि चाहिँ तपाईँलाई एकदम राम्रो नाफा हुन्छ, एकदम राम्रो मुनाफा लिएर चाहिँ हजुरले आफ्नो यो जाडोको महिना चाहिँ एकदम बवाल तरिकाले पैसा कमाउन सक्नुहुन्छ है त। त्यसको लागि हजुरलाई मैले आज भिडियो लिएर आएको छु। हजुरलाई मैले आफूले जानेको, आफूले बुझेको र आफूले गरेको गाइडेन्स सहित हजुरलाई म आज भन्नेछु। सर्वप्रथम तपाईँले नेपालमा यदि कुनै बिजनेस गर्ने हुन्छ भने तपाईँलाई पहिलो कुरा त सामान बेच्नुपर्ने हुन्छ। बिजनेस अब सामानको व्यापार गर्ने हो भने सामान बेच्नुपर्ने हुन्छ। अब सामान त्यस्तो बिक्छ जुन ग्राहकलाई निड छ, भनौँ न, जुन ग्राहकले खोजिरहेछ, जुन ग्राहकलाई चाहिन्छ, जसले ग्राहकको चाहिँ एउटा समस्या समाधान गर्छ, त्यस्तो खाले सामान चाहिँ तपाईँको बिक्छ र त्यो डिमान्डमा हुन्छ। जस्तै बर्खायाममा रेनकोट, छाताहरू, जाडोमा ज्याकेट, स्वेटर, हैन, त्यस्तो सिजनल आइटम्सहरू भनौँ न। त्यही विषयमा लिएर हजुरलाई म आज आफूले जानेको हजुरलाई म केही आफ्नो आइडियाहरू सुनाउँछु। हजुरलाई यदि यो उपयुक्त लाग्यो भने तपाईँले चाहिँ आफ्नो बिजनेसमा पनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ क्या। त्यसलाई इम्प्लिमेन्ट गरेर आफ्नो बिजनेस चाहिँ ग्रोथ गर्न सक्नुहुन्छ। अब फर्स्टमा जाउँ, तपाईँले कुनै सामान बेच्नु पऱ्यो भने तपाईँले त्यो सामान त पाउनु पऱ्यो नि, आफूसँग स्टकमा ल्याउनु पऱ्यो नि, कि त इन्डियाबाट ल्याएर हुन्छ कि त आफैले नेपालको कुनै होलसेलबाट सामान लिनुहुन्छ अथवा कि त इन्डियाबाट ल्याएर बेच्नुहुन्छ। त्यो तपाईँमाथि भर पर्छ तपाईँले त्यो कसरी गर्नुहुन्छ भनेर। त्यही कारणले अब तपाईँलाई चाहिँ तपाईँ यदि फर्स्ट बिजनेस हुनुहुन्छ, सुरु बिजनेस हुनुहुन्छ स्टार्टिङमा, होइन, त्यसमा धेरै पुँजी पनि छैन, सामान्य बिजनेस गर्छु, बिस्तारै अलि कमाउँदै गएपछि इन्डियाबाट ल्याउँछु भन्न मिल्यो भने एकदम राम्रो राम्रो सोच हो त्यो। तर तपाईँसँग कम्तीमा पनि अहिले पैसा छ 15-20 हजार, 30 हजार जति, र इन्डियाबाट सामान लिएर मजाले बेच्छु र पैसा कमाउँछु भनेर तपाईँलाई लागिरह होला। अब तपाईँलाई म केही कुराहरू भन्छु नि, हेर्नुहोस्, तपाईँलाई म यो आफूले जानेको कुरा हजुरलाई म भन्दैछु आज, होइन। के हुन्छ भने नि, इन्डियाबाट तपाईँ सामान ल्याउनु भयो भने, इन्डियाबाट तपाईँले यदि सामान ल्याउनु भयो भने तपाईँलाई मार्जिन ज्यादा बच्छ। त्यो तपाईँलाई थाहा, तपाईँलाई त्यो थाहा भएकै कुरा हो। र तपाईँले यदि काठमाडौँको होलसेलबाट सामान लिनुभयो भने तपाईँलाई मार्जिन कम्ती बच्छ, प्रफिट मार्जिन, होइन। एउटा बिजनेसको साइन चाहिँ हो नि, जहाँबाट हामीले सस्तोमा लिन्छौँ अलिकति मार्जिन बेसी हुन्छ, महँगोमा लिन्छौँ मार्जिन कम्ती हुन्छ। अब आउँदै गरेको जाडोमा तपाईँको ज्याकेट, हुडीहरू, स्वेटरहरू, विभिन्न स्कार्फहरू, होइन, मफलरहरू, ट्र्याक सुट प्यान्टहरू एकदम राम्रो डिमान्डमा हुन्छ। हेर्नुहोस्, तपाईँको 3 करोड नेपालीले त्यही खोज्छ र सबैजना नेपालीहरू अहिले म्याक्सिमम हुने भनेको सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक, एक्स, अलिकति लाइक कम्ती ट्राफिक, होइन, लाइक हुन त छन् धेरै मान्छे, तर कम्पेरिटिभली चाहिँ एक्स अलिक कम्ती छ। तपाईँले चाहिँ अब त्यो तिनवटा मेन प्लेटफर्मलाई टार्गेट गरेर एउटा व्यापार गर्नुपर्ने हुन्छ। एउटा व्यापार, के को व्यापार? यही सामानको। हुन त कुर्ती आइटमहरू त तपाईँको एभरग्रिन 24 12 महिना चल्ने हो, यिनीहरू त भन्नै परेन। त स्पेसली जाडोको लागि एकदम राम्रो बिजनेस जाने भनेको चाहिँ यही हो, ज्याकेट, स्वेटर, हुडीहरू हो। अब तपाईँले हुडी लिनुहुन्छ काठमाडौँबाट, तपाईँलाई महँगो पर्छ, किनभने तपाईँलाई मार्जिन त्यसमा बस्दैन। इन्डियाबाट ल्याउन मन छ, इन्डियामा 200-300 राम्रो राम्रो हुडीहरू हुन्छन्, तर कसरी ल्याउने, कति के पर्छ, खर्च बेसी लाग्ला कि लाग्दैन होला, कसरी चाहिँ मजा तरिकाले चाहिँ अब भनौँ न सामान ल्याएर मजाले चाहिँ व्यापार बेच्न पाए हुन्थ्यो, यहाँ पैसा कमाउन पाए हुन्थ्यो, महिनै मिसी लाग्छ भने त्यसको लागि तपाईँले अलिकति दिमाग लाउनुपर्ने हुन्छ र तपाईँलाई अलिकति पुँजी बेसी चाहिन्छ। किन तपाईँलाई पुँजी बेसी चाहिन्छ भने तपाईँले सुरुमा इन्डियाबाट सामान ल्याउँदाखेरि तपाईँको विभिन्न खर्चहरू जोडिन्छन्, ट्रान्सपोर्ट खर्च, भाडा जोडिन्छ एउटा, होइन, विभिन्न खर्चहरू तपाईँको भाडाहरू जोडिन्छ विभिन्न प्रकारका, अनि एक्जिम फिस चार्जहरू, सप्लायरलाई दिने अब सर्टेन जिएसटीहरू जोडिन्छ, नेपालमा भ्याट जोडिन्छ, कस्टम जोडिन्छ, दुनियाँदारी जोडिन्छ। तर तपाईँलाई सबै जोडिए पनि अलिकति मिलाएर सुपथ रेटमा ल्याइदिने मान्छे भेट्नुभयो भने तपाईँले त्यो व्यापार गर्नुहुन्छ र त्यो मान्छे हामी छौँ। हामी तपाईँको इन्डियाबाट जस्तोसुकै ज्याकेट, स्वेटर, कुर्ती आइटम सबै मिलाएर चाहिँ एउटा सुपथ रेटमा हामी हजुरको खर्च कटौती गरेर हजुरको हामी ल्याइदिन्छौँ। त्यसको लागि तपाईँले पहिलो कुरा त के गर्नु पर्यो भने इन्डियाको सप्लायरसँग कुराकानी गर्ने, उसले बिल दिन्छ, बिल मलाई पठाउने, बिल मैले पाएपछि म सामान तपाईँको हेर्छु, यति यति सामान छ, तपाईँलाई यति खर्च लाग्छ, यति कमिसन लाग्छ, टक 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 खर्च यति लाग्छ भनेर हजुरलाई म एउटा इन्भोइस पठाउँछु। त्यो इन्भोइसपछि हजुरले चाहिँ सामान इन्डियाबाट मगाउन सक्नुहुन्छ एकदम सजिलो तरिकाले। जसोसुकै सामान प्रतिबन्धित बाहेक सबै सामान चाहिँ हजुरलाई हामी ल्याइदिन्छौँ। र अहिले अझ जाडो यहाँ आउँदैछ, जाडोमा तपाईँको विभिन्न स्वेटरहरू कम मजाले बिक्छ। तपाईँको स्वेटरहरू टक्क ल्याउने, हुडीहरू ल्याउने, टक्क विज्ञापन चलाउने, टिकटकमा विज्ञापन यसरी भिडियो बनाएर हाल्ने, मजाले बिक्छ जाडोमा तपाईँको स्वेटरहरू, विभिन्न आइटम्सहरू। कति सजिलो छ भन्नु त व्यापार गर्न अहिले करेन्टली अहिलेको सिचुएसनमा। त्यही भएर तपाईँले पनि अब भौतारिरहनु भएको छ, म के गरौँ के गरौँ, पैसा कमाउन मन छ, पैसा कमाउन के गर्ने होला भनेर समस्या छ भने विभिन्न आइडियाहरू छन् नेपालमा। हेर्नुहोस्, तपाईँले अहिले विभिन्न आइडिया छन्, पहिलाको भन्दा धेरै छन् आइडिया, बिजनेस व्यापार धेरै गर्न सकिन्छ अहिले धेरै प्रकारका। त्यसको लागि आफूले पहिलो कुरा त आइडिया केमा गर्ने केमा लाग्ने भनेर आफूले एउटा निर्धारण गर्नु पर्यो। त्यो निर्धारित गरिसकेपछि मात्रै अनि यसमा जाने, त्यसलाई अपग्रेड गर्ने, लेभल अप गर्दै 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 गएर चाहिँ टप लेभलमा पुग्ने, त्यो तपाईँमाथि भर पर्छ कसरी तपाईँले गर्नुहुन्छ भनेर। त्यही कारणले तपाईँहरू पनि अब विभिन्न सामाजिक सञ्जाल हेर्नुहुन्छ होइन, मान्छेले पैसा कमाइछन्, कमाउनेले कमाइरहेछन्, नकमाउने झन् तल गइरहेछन्। Rich are getting richer, poor are getting poorer, ठ्याक्कै सिचुएसन यही हो अहिले। अब 10 वर्षमा नेपालमा मान्छे कि त धनी कि त गरिब, बिचमा मध्यस्थ मिडलम्यान हुँदैन। त्यो टाइम पिरियड अहिले यो हो। त्यही कारणले पनि हजुरले अहिलेको यो टाइममा आफ्नो प्रिसियस टाइम खर्च नगरी प्रोडक्टिभ तरिका लाउनुभयो, व्यापार गर्नुभयो, पैसा कमाउनु भयो भने तपाईँलाई पछि हेल्प हुन्छ, तपाईँलाई पछि त्यो पैसाले हेल्प गर्छ। त्यही कारणले सेभ मनी भन्दिनँ म, मनी राख्नुहोस्, इन्भेस्ट गर्नुहोस् भर्सक, don't save, invest, that's the main motto of the business होइन। व्यापारहरू गर्नुहुन्छ, अब इन्डियाबाट सामान कुर्तीहरू टक्क ज्याकेटहरू ल्याएर टक्क सुपथ रेटमा चाहिँ बेच्न सक्नु, नेपालमा तपाईँको 200-400 ल्याएर नेपालमा 1500 बेच्नुभयो भने मार्जिन हेर्नुहोस्, तपाईँ झन्डै 1100 12,000 1100को मार्जिन छ। त्यस्तो मार्जिन तपाईँले पाइरहनुहुन्छ बेच्दाखेरि। त्यही कारणले तपाईँले ढिलो नगरिकन, धेरै नसोचिकन पनि म हजुरलाई भन्छु, मजाले चाहिँ नेपालमा बसेर व्यापार गर्नुहोस् होइन, एकदम सजिलो छ अहिलेको समय। तपाईँलाई कसरी विज्ञापन चलाउने कसरी भन्ने सबै हजुरलाई जिज्ञासा, हजुरले मैले मेरो भिडियो छ त्यहाँ हेर्नु, हजुरले मैले भनेकै छु। तर यति भन्दै अब आइरहेको तपाईँको यो दीपावली छठ पर्व पछि तपाईँले चाहिँ सामान्य तरिकाले अहिले सुरुमा थोरै लगानीबाट, धेरै पनि परेन, थोरै कम्ती लगानीबाट टक्क इन्भेस्ट ग्रो गर्दै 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 ठुलो लेभलमा तपाईँ पुगेपछि मात्रै तपाईँको एउटा राम्रो सफल बिजनेसम्यान बन्नुहुन्छ। सामान्य अलिअलि सामान बेचेर मात्रै तपाईँलाई हुँदैन, सन्तुष्टि त हुन्छ, मन सन्तुष्टि त हुन्छ, आहा मैले सामान ल्याएर बेचेँ, आहा कति खुसी लाग्यो, मतलब इन्टरनेसनल व्यापारी भएँ जस्तो लाग्ला भित्रभित्र। त्यो घमण्ड नगर्नुहोस् है। लाइक पिपल are, मान्छे यस्तो छ नि तपाईँले त्यो इमेजिन गर्न सक्नुहुन्न। नेपालमा यस्तो मान्छे छन् नि जो तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, आउट अफ your imagination. त्यति वेल्थ, त्यति पावर, त्यति मान्छेहरू चाहिँ नेपालमा छ, बट they are लोकी क्या, मान्छे तल बस्छ लाइक जतिसुकै जे भए पनि घमण्ड गर्नु भएन। र आज मेरो यो सेसन चाहिँ अलिकति मोटिभेसन टाइपकै भइरहेछ, अलिकति लाइक सिरियस टाइप भइरहेछ होला गाइज होइन, धेरै सिरियस नहुनु। अब आज अलिकति त्यही अनुसारको मुड छ होइन, त्यही अनुसारले भिडियो बनाइदिएँ मैले आज खासमा। तर भिडियो राम्रै छ जस्तो लाग्छ मलाई पनि होइन, अलिकति लाइक इम्पोर्ट एक्सपोर्ट बिजनेस गर्दाखेरि होइन राम्रो छ अनलाइन व्यापार नेपालमा पनि। त्यही कारणले तपाईँहरू अब कुर्तीहरू आइटमहरू त छँदैछ, ल्याइदिइहाल्छु तपाईँहरूकोमा। तर विभिन्न ज्याकेटहरू आइटमहरू ल्याउनु छ, हुडीसुडी ल्याउनु छ भने पनि we can bring it for you guys. त्यही भएर सम्पर्क नम्बर तल छ, कन्ट्याक्ट गर्नुहोस्, कुराकानी गरौँ। त्यति भन्दै सुशान्त बिदा हुन चाहन्छु र आउँदै गरेको दीपावली र छठ पर्वको शुभकामना सहित बिदा हुन्छु भन्दै धन्यवाद।